काठमाडौंसहित पहाडी तथा हिमाली जिल्लामा होली मनाइयो। ललितपुरको जावलाखेलमा रेडियो कान्तिपुरको विशेष कार्यक्रम आयोजना। अमेरिकी अनुदान रोकिँदा नेपालमा वन्यजन्तु संरक्षणमा समेत असर। हरेक 5 वर्षमा हुँदै आएको गैडा गणना नहुने सम्बद्ध अधिकारीहरूको भनाई। संघीय संसदबाट प्रतिस्थापन विधेयकहरु फास्ट ट्र्याकबाट पारित गर्ने तयारी। दफावार छलफलका लागि समितिमा नपठाइने। रुसद्वारा युक्रेनसँगको अल्पकालीन युद्धविराम तत्कालका लागि खारेज। मुलुकको शान्तिका लागि साझेदार मुलुकसँग काम गर्न तयार रहेको युक्रेनको प्रतिक्रिया। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लबको अपराजित यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
रङहरूको पर्व फागु अर्थात् होली आज काठमाडौँ उपत्यका सहित हिमाली र पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। तराईका जिल्लामा भने होली पर्व भोलि मनाइनेछ। पहाड र हिमाली क्षेत्रमा भन्दा एक दिनपछि तराईमा फागु पर्व मनाउने गरिएको छ। फागुको अवसरमा सरकारले आज पहाडी जिल्लामा सार्वजनिक बिदा दिएको थियो। आपसी मेलमिलाप र सद्भावनाको सन्देश दिने फागु पर्व विभिन्न रङ र अबिर दलेर उमङ्गका साथ मनाउने परम्परा छ। असत्यमाथि सत्यको, अन्यायमाथि न्यायको, दुराचारमाथि सदाचारको र अधर्ममाथि धर्मको विजय भएको खुसियालीमा फागु पर्व मनाउने गरिन्छ। यसैबीच पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले फागु पर्वले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। फागुको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत दलका नेताहरूले पनि शुभकामना व्यक्त गर्नुभएको छ।
यसैबीच रेडियो कान्तिपुरले ललितपुरको जावलाखेलमा होलीको विशेष कार्यक्रम गर्यो। होली कार्यक्रममा प्रकाश सपुत, शान्ति रानी परियार, खेम सेन्चुरी, गिरिश खतिवडा, शिरिष देवकोटा लगायत कलाकारले सांगीतिक प्रस्तुति दिएका थिए। कार्यक्रममा उल्लेखनीय रूपमा दर्शकहरूको सहभागिता रह्यो। रेडियो कान्तिपुरले वर्षेनी होली कार्यक्रम गर्दै आएको छ। कार्यक्रमको कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। यसैबीच काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा फागु पूर्णिमा मनाइएको छ। उपत्यकाका विभिन्न क्षेत्रबाट सर्वसाधारण होली मनाउन बसन्तपुर पुगेका थिए। होली खेल्न थुप्रै विदेशी पर्यटक समेत सहभागी भएका थिए। होलीको दिन ट्राफिक प्रहरीले विभिन्न सडकमा सवारी जाँचमा कडाई गरेको थियो।
यसैबीच होली मनाउने क्रममा उच्छृङ्खल गतिविधि गर्ने 24 जनालाई काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार 2 महिलासहित 24 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले आजै 4 पाङ्ग्रे सवारी साधन 5वटा, 2 पाङ्ग्रे 138वटा सहित 143वटा सवारी साधनलाई नियन्त्रणमा लिएको थियो। यस्तै होलीलाई शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न र गराउनका लागि आज काठमाडौँमा ट्राफिक, जनपद, सादा पोसाक र अनुगमन समेत गरेर 2706 जना प्रहरी परिचालन भएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वकै दुर्लभ मानिने एक सिंगे गैंडाको गणना नेपालमा हरेक 5-5 वर्षमा हुँदै आएको छ। तर यो वर्ष भने गणना नहुने भएको छ। विगतमा दाताहरूको भरमा गणना गरिँदै आएकोमा यस वर्ष बजेट अभावले रोकिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। अमेरिकी सहयोग नियोग USAID अन्तर्गत सञ्चालित कार्यक्रम बन्द हुँदा त्यसको असर गैंडा गणनामा समेत परेको हो।
नेपालमा गैंडाको यकिन तथ्याङ्क र अवस्था पत्ता लगाउन हरेक 5-5 वर्षमा गणना गर्ने गरिन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले निकुञ्जहरूसँग काम गर्ने विभिन्न निकायसँग सहकार्य गरेर गैंडा गणना गर्दै आएका छन्। नेपालमा सन् 1950को गणनामा 800वटा गैंडा फेला परेका थिए। पछिल्लो समय सन् 2021मा गैंडा गणना गरिएको थियो। चितवन, पर्सा, बर्दिया, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा एक सिँगे गैंडा छन्। तीमध्ये सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन्। सन् 2021को गणना अनुसार नेपालमा गैंडाको संख्या 752 रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क छ। सबैभन्दा बढी चितवन राष्ट्रिय निकुञ्जमा 694वटा एकसिँगे गैंडा रहेको विभागले जनाएको छ। नेपालमा सन् 2000मा 612, सन् 2005मा 409, 2010मा 435 र सन् 2015मा 645वटा गैंडा गणना गरिएको थियो, तर यो वर्ष भने गैँडा गणना नहुने भएको छ। नेपालमा अमेरिकी अनुदानमा सञ्चालित कार्यक्रम खारेज भएसँगै बजेट अभावमा गैँडा गणना स्थगित गरिएको हो। अमेरिकी सहयोग नियोग USAID अन्तर्गत नेपालमा सञ्चालित कार्यक्रम खारेज भएसँगै दाताहरूको भरमा गरिँदै आएको गैँडा गणना यस वर्ष नहुने भएको हो। नेपालमा अमेरिकी अनुदानमा सञ्चालित 34 कार्यक्रम खारेज भएका छन्। USAID को जल जङ्गल परियोजनाले गैँडा गणनामा आवश्यक सामग्री खरिद गर्ने सहमति भएकोमा कार्यक्रम स्थगित भएपछि गणना प्रभावित भएको बताउँछन् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका इकोलोजिस्ट हरिभद्र आचार्य।
रिसोर्सको कारणले पनि हो। मन्त्रालयले भन्दा पनि हामीले सहयोगी संस्थाहरूबाट बजेट जुटाएर गर्ने प्लान गरेका थियौँ यो वर्ष। मन्त्रालयबाट बजेट एलोकेट भएको अवस्था थिएन। अनि अब त्यही क्रममा अब सहयोगी संस्थाहरूले बजेट छुट्याउने टाइममा ठ्याक्क तपाईँले उताको बुझ्नुभयो नि, युएसएआइडीको बजेट स्पेन्ड भएको, त्यसले गर्दा पनि यो पिरियडमा चाहिँ ठ्याक्क ब्लक भयो।
निकुञ्जभित्र गणनाका क्रममा आवश्यक GPS उपकरण, ल्यापटप, टेन्ट लगायत बन्दोबस्तीका सम्पूर्ण सामग्रीको खर्च सोही परियोजनाले बेहोर्ने भएको थियो। परियोजनाले 50 लाख रुपैयाँ बराबरको सामग्री दिने तयारी थियो। गणना सम्पन्न गर्न 1 करोड 50 लाख रुपैयाँ हाराहारी बजेट खर्च हुने विभागको अनुमान छ। गैँडा गणनाका लागि सरकारले पनि बजेट उपलब्ध नगराएकोले कार्यक्रम प्रभावित भएको बताउँछन् विभागका उपमहानिर्देशक वेद कुमार ढकाल।
धेरै गर्मी भयो भने पनि गणना गर्न गाह्रो पनि हुन्छ। फागुनको करिब अन्तिम हप्तादेखि चैत महिना एप्रोप्रिएट सिजन हो, त्यति गर्मी पनि नहुने र वनमा घाँसे मैदानहरू अलिकति क्लियर पनि भइसकेको, अलिक खुला भएपछि भिजिबिलिटी पनि बढ्ने अवस्था भएपछि हामीले गर्न सक्ने भने हो। नेपाल सरकारको कार्यक्रममा यो वर्ष परेन, बजेटको कारणले गर्दा प्राथमिकतामा परेन। फेरि अब अर्को वर्षलाई नेपाल सरकारको कार्यक्रममा राख्ने गरी हामीले सोचेका छौँ।
जल जङ्गलसँगै विश्व वन्यजन्तु कोष नेपाल, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका सङ्घ संस्थासँगको साझेदारीमा गणना गर्ने तयारी गरिएको थियो। विभागका अनुसार चैतभित्रमा गणना गरिसक्नुपर्ने हुन्छ। कम्तीमा 10 दिन पूर्व तयारी गर्नुपर्छ। आगामी वर्ष बाघ गणना गर्नुपर्ने कार्यक्रम रहेको विभागले जनाएको छ। गैँडा र बाघ गणना दुवै कार्य एकैपटक सम्भव नहुने भएकाले अर्को वर्ष पनि कार्यक्रम प्रभावित हुने देखिन्छ। पुनः विभागका इकोलोजिस्ट आचार्य।
अब यो टाइम फ्रेमभित्र गर्नुपर्छ, यो भनेको चाहिँ चैतभित्र गरिसकेको हुनुपर्छ। अहिले ठ्याक्कै 4 वर्ष प्लस भएर 5 लाग्यो लाग्नुलाई, अब अर्को वर्ष गर्न नि सकिन्छ, तर फेरि अर्को वर्ष हामीले बाघ गणना गर्नुपर्ने छ।
पछिल्लो समयमा प्राकृतिक मृत्युदर बढिरहेको बेला यसपटक हुन लागेको गणनाले गैँडाको वास्तविक अवस्था, सङ्ख्या, प्रजनन अवस्था, विचरण र आहारको अवस्था थाहा पाउन सजिलो हुने विश्वास गरिएको थियो। गणनासँगै कुन क्षेत्रमा कति गैँडा छन् यकिन हुने र व्यवस्थापनमा सहज हुने विज्ञ बताउँछन्। गणना रोकिँदा गैँडाको सङ्ख्या यकिन नहुने, संरक्षण र मानव गैँडा द्वन्द्व न्यूनीकरणमा पनि चुनौती बढ्ने बताउँछन् बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक कुमार राम।
वाइल्ड लाइफहरूको वास्तवमा कन्डिसन के छ, बढ्दो घट्दो के छ, घट्दो छ भने के कारण भयो, हेबिटेट डिग्रेडेसन भयो वा चाहिँ रोग बढ्यो या कुनै समस्या आयो, त्यो कुराहरू हेर्नलाई या के चिज इम्प्रुभ गर्न पर्छ भन्ने हेर्ने हो होइन। वा यदि बढ्ने सङ्ख्यामा छ भने अब चाहिँ हामीले के गर्नुपर्ने होला आगामी दिनमा, के स्ट्राटेजी अपनाउने हो। किन भन्दाखेरि गैँडाको सङ्ख्या बढ्नु भनेको त हजुरको अब उनीहरूको वासस्थान पनि त बढ्दैन नि त, खानेकुराको अभाव हुन सक्छ, कन्फ्लिक्ट बढ्न सक्छ, गाउँमा निस्किन सक्छ भन्ने कुराहरू गर्ने हो। त्यसैको लागि चाहिँ आफ्नो अब इकोलोजिकल कुराहरू के छ त आफ्नो कन्डिसन भन्ने चिजको लागि हो सर गर्ने गणना त।
गैँडा गणनाको काम सङ्ख्या निर्धारण गर्ने मात्र होइन, उनीहरूको वासस्थानको अवस्था र संरक्षणमा अपनाउनुपर्ने उपाय लगायत विविध पक्षको जानकारी लिने र निचोडमा पुग्ने महत्त्वपूर्ण अवसर पनि हो। गैँडा किन आफ्नो वासस्थान छोडेर बस्तीमा भौतारिएका छन् भन्ने पत्ता लगाउन पनि गणना महत्त्वपूर्ण भएको जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि अब बाँकी प्रसङ्ग। सरकारले 5वटा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संघीय संसदको दुवै सदनबाट फास्ट ट्र्याकमा पारित गर्ने तयारी गरेको छ। संसदमा प्रस्तुत भएको अध्यादेश 60 दिनभित्र दुवै सदनबाट पारित गर्नुपर्ने प्रावधान अनुसार आगामी चैत 18 गतेभित्र पारित भएर प्रमाणीकरण गर्नुपर्ने अवस्था छ। ती अध्यादेश गत माघ 18 गते संसदमा पुगेका थिए। समय चापका कारण समितिमा नपठाई विधेयक पारितको प्रक्रिया अघि बढाउने तयारी भएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। 5वटा विधेयक मध्ये प्रतिनिधि सभाको बैठकमा हिजो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक र सहकारी सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल सकिएर संशोधन प्रस्ताव दर्ता गर्ने प्रक्रिया सुरु भएको छ। प्रवक्ता गिरीका अनुसार बाँकी 3वटा विधेयकमाथि आगामी आइतबार बस्ने बैठकमा सैद्धान्तिक छलफल गरिनेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल गर्न बाँकी छन्। दफावार छलफलका लागि संसदीय समितिमा नपठाई फुल हाउसबाट पारित गर्ने गृह कार्य भएको छ। प्रतिनिधि सभापछि राष्ट्रिय सभाबाट समेत पारित गरेर विधेयक प्रमाणीकरण गर्नुपर्ने अवस्था भएकाले फास्ट ट्र्याकको विधि अपनाउन लागि हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा न्यून भिजिबिलिटीका कारण एक सातादेखि उडान प्रभावित भएका छन्। प्रतिकूल मौसमका कारण आवश्यक भिजिबिलिटी नहुँदा र आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। एयर अरेबियाको जहाज आज दिउँसो अवतरण गर्ने लाग्दा मिस अप्रोच ओभरसुट भएकाले उडान प्रभावित भयो। काठमाडौँ विमानस्थलमा अप्रोच लिएको सो जहाजले अवतरण हुनै लाग्दा नरेफाट माथिबाट ओभरसुट गरेको विमानस्थलले जनाएको छ। यस्तै नयाँ दिल्लीबाट काठमाडौँ आएको एयर इन्डियाको जहाजले आजै सिमरामाथिको आकाशमा होल्ड भएर काठमाडौँमा अवतरण भएको थियो। यसअघि हिजो जापानको नारिताबाट आएको नेपाल एयरलाइन्सको जहाज केही समय होल्ड भएपछि अवतरण भयो। साथै भैरवाबाट आएको फ्लाइ दुबई, धनगढीबाट आएको बुद्ध एयर, पोखराबाट आएको यति एयरलाइन्सका विमान समेत कम भिजिबिलिटीका कारण होल्डमा परेका थिए।
सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु सदाको सामूहिक बलात्कार र शङ्कास्पद मृत्यु घटनामा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्थानीय 55 वर्षीय कारी सदा र 66 वर्षीय रामदेव सदा छन्। सिराहा जिल्ला अदालतबाट म्याद लिएर उनीहरूमाथि विस्तृत अनुसन्धान भइरहेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले बताउनुभयो। बलात्कारको घटनापछि पञ्चायती गर्ने काममा उनीहरूको पनि भूमिका देखिएको प्रहरीको भनाइ छ। उनीहरूसँगै यस घटनामा अहिलेसम्ममा पक्राउ पर्नेको संख्या 10 पुगेको छ।
सरकारले विद्यार्थीलाई अनावश्यक प्रलोभन नदेखाउन वैदेशिक अध्ययनका लागि मध्यस्थकर्ताका रूपमा रहेका नेपालस्थित विभिन्न परामर्शदातालाई निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्श दिँदै आएका निकायलाई फ्री भिजा, रोजगारीको ग्यारेन्टी, डिपेन्डेन्ट भिजा उपलब्ध गराइने जस्ता विभिन्न प्रलोभन नदिन निर्देशनमा भनेको हो। मन्त्रालयले विभिन्न 8 बुँदे सहितको निर्देशन जारी गरेको हो। मन्त्रालयका उपसचिव सेमन्त राज कोइरालाले जारी गरेको सो निर्देशनमा अनुमति नलिई शैक्षिक मेला भेला तथा शैक्षिक प्रदर्शनी नगर्न भनिएको छ। त्यस्तै मन्त्रालयको अभिलेखमा नरहेका विश्वविद्यालय तथा शिक्षण संस्थामा अभिलेखीकरण सम्बन्धी प्रक्रिया पूरा नगरी विद्यार्थीलाई अध्ययनका लागि सिफारिस नगर्न भनिएको छ।
काठमाडौँ महानगरपालिकाले पछिल्लो 11 महिनामा 74 जना बालबालिकाको उद्धार गरिएको जनाएको छ। महानगरकी बाल कल्याण अधिकारी शान्ता पहाडीका अनुसार 41 जना बालक र 33 जना बालिकाको उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये 38 जना बाल संरक्षण गृहमा रहेका छन् भने 34 जनालाई परिवारसँग पुनर्मिलन गरिरहेको महानगरले जनाएको छ। महानगरले ती बालबालिकाको उद्धारपछि 7 जनाको मुद्दा न्यायिक प्रक्रियामा अघि बढाएको छ, जसमा 4 जनाको मुद्दा जबरजस्ती करणी, 2 जनाको बाल यौन दुर्व्यवहार र 1 जनाको कुटपिट तथा श्रमिक बनाइएको घटनासँग सम्बन्धित छन्।
कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी केन्द्रीय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष पदका लागि 17 जनाको उम्मेदवारी परेको छ। क्याम्पसले सार्वजनिक गरेको अन्तिम उम्मेद्वारको सूचीमा अनेरासोबियु, नेपाल विद्यार्थी संघ, अनेरासोबियु क्रान्तिकारी र स्वतन्त्र विद्यार्थी समूह लगायत स्वतन्त्रले अध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन्। त्रिवी केन्द्रीय क्याम्पसमा 6146 मतदाता रहेका छन्।
यसैबीच जनकपुरमा मुख्य कार्यालय रहेको राजर्षि जनक विश्वविद्यालयले कर्मचारी भर्नाका लागि निकालेको विज्ञापनमा समावेशीको सिद्धान्तलाई नअपनाएको भन्दै जनता समाजवादी पार्टी नेपालको विद्यार्थी संगठन समाजवादी विद्यार्थी युनियनले विरोध जनाएका छन्। समाजवादी युनियनले धनुषा समितिले विश्वविद्यालयलाई ज्ञापन पत्र बुझाउँदै समावेशी अनुसारको विज्ञापन फेरि गर्न ध्यानाकर्षण गराएको छ। विश्वविद्यालयले करार तथा दैनिक ज्यालादारीमा शिक्षक तथा कर्मचारी भर्नाका लागि हालै सूचना प्रकाशित गरेको थियो। सो विद्यार्थी संगठनले 3 दिनभित्र समावेशी सिद्धान्त अनुसार पुनः विज्ञापन गर्न माग गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
अब आर्थिक प्रसङ्ग। भारतमा केही दिन यता पशुपन्छीमा लाग्ने बर्ड फ्लू देखिएपछि नेपालमा पनि पशु सेवा विभागले निरीक्षण तथा अनुगमन बढाएको छ। नेपालमा फागुन पहिलो साता सुनसरीमा सो रोगको भाइरस देखिएपछि संक्रमण नियन्त्रणमा लिएको हो। सीमावर्ती क्षेत्रका कुखुरा पालक, किसान तथा व्यवसायीलाई बर्ड फ्लूबारे सचेत रहन र उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। यस वर्ष नेपालमा देखिएको बर्ड फ्लू कस्तो हो भनेर पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहाललाई सोधेका छौँ।
यो बर्ड फ्लू कुखुरा प्रजातिहरूमा कुखुरा, हाँस, अब जङ्गली चराचुरुङ्गीमा पनि देखिन्छ। विषाणुबाट लाग्ने असाध्यै संक्रामक रोग हो। अरू मुलुकहरूमा गाईहरूमा पनि देखियो भने यहाँले सुन्नुभएको छ। त्यसैले गर्दाखेरि यो जुनोटिक रोग भनिन्छ, पशुहरूबाट मानिसमा सर्ने रोग भएको नाताले चाहिँ पशु पन्छीबाट हामी यसमा सचेत रहनु पर्ने अवस्थाहरू छ।
बर्ड फ्लू अहिले जुन भारतमा देखिएको भनेर चाहिँ भारतीय सञ्चार माध्यमहरूले पनि बताइरहेका छन्, सीमावर्ती क्षेत्रमा चाहिँ बर्ड फ्लू देखिएको छ कि छैन?
फागुनको पहिलो हप्तामा सुनसरी जिल्लाको कोशी पालिकाको कुम्याही भन्ने ठाउँमा एउटा फार्ममा देखिएको थियो। त्यो तत्काल नियन्त्रणमा आइसकेको थियो। नियन्त्रणमा मात्रै आएको होइन कि त्यसलाई हामीले चाहिँ पूर्णतया निसङ्क्रमण गरिन्छ, कुनै पनि भाइरस नरहेको हिसाबले निसङ्क्रमण भएको अवस्था छ हाम्रो तर्फबाट। र हामीले त्यस पछाडि यो भाइरस अन्यत्र पो फैल्यो कि भन्ने किसिमले यसलाई सर्भिलेन्स भनिन्छ। हामीले चाहिँ नमुनाहरू सङ्कलन गरेर हाम्रा प्रयोगशालाहरूमा ती नमुनाहरू हेर्दाखेरि अहिलेसम्म थप कुनै पनि बर्ड फ्लूको संक्रमण नेपालमा छैन। यद्यपि भारतको 9-10 वटा स्थानमै देखिएको भन्ने कुरो जानकारी प्राप्त भएको छ। यो भएको हुनाले हामीले चाहिँ सम्पूर्ण रूपले विशेष गरी सीमावर्ती जिल्लामा रहेका हाम्रा चाहिँ संयन्त्रहरूलाई हामीले चाहिँ उच्च सतर्कतामा राखेका छौँ र साथसाथमा चाहिँ नमुना पनि सङ्कलन गरेर यसको चाहिँ के छ यो भाइरसको चाहिँ अवस्था भन्ने हामीले हेरेका छौँ। मैले यहाँलाई यो भनिरहँदाखेरि अहिले नेपालको सीमावर्ती अथवा कहीँ पनि नेपालमै एउटा अस्तिको आउटब्रेकलाई हामीले नियन्त्रण लिइसके पछाडि थप आउटब्रेक अथवा चाहिँ थप बर्ड फ्लूको प्रकोप चाहिँ मुलुकमा नभएको कुरो मैले यहाँबाट चाहिँ आम नेपाली जनताहरूमा आम दिदीबहिनी दाजुभाइहरूलाई पनि म सार्वजनिक गर्न चाहन्छु।
जस्तो यहाँले भन्नुभयो कि अब फागुनको पहिलो साता एउटा मात्र जिल्लामा देखिएको थियो, अहिले हामीले नियन्त्रणमा लिइसक्यौँ भन्न खोज्नुभयो यहाँले। अब बर्ड फ्लू विगतमा पनि नेपालमा चाहिँ देखिएको थियो, यसले चाहिँ नोक्सानी बेहोरेको जगजाहेरै छ। विगतका घटनाबाट हामीले के पाठ सिक्नुपर्छ?
एकदमै 65-66 सालतिर पहिलो आउटब्रेक देखा पर्यो। त्यस पछाडि फाटोफुट्टो फाटोफुट्टो कहिलेकाहीँ रोग देखिएको थियो। 70 सालमा त यहाँले हेर्नुहुन्छ भनेदेखि भक्तपुर जिल्लाका सम्पूर्ण पन्छी र पञ्चरे सामग्री नष्ट गर्नुपर्ने र ठुलो आर्थिक क्षति भएको, ठुलो आर्थिक व्यवहार मुलुकले बेहोरेको अवस्थाहरू थियो। र यो रोग चाहिँ यदि राम्रोसँग चाहिँ समयमै नियन्त्रण हुन सकेन भनेदेखि चाहिँ असाध्यै चाँडो फैलिने तीक्ष्ण प्रकारको रोग भएको नाताले यो आत्मनिर्भर भएको पोल्ट्री उद्योग जुन चाहिँ व्यवसाय नै धराशायी हुने अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि त्यो विकराल अवस्था सिर्जना नदिनको लागि चाहिँ सीमामा रहेका पशु क्वारेन्टाइन कार्यालयहरू छन्। 21वटा हामीसँग सीमामा पशु क्वारेन्टाइन चेकपोस्टहरू छन् र केही आन्तरिक पशु क्वारेन्टाइन चेकपोस्ट आन्तरिक ओसार पसारमा पनि त्यो रोगले त यो जिल्ला ऊ जिल्ला भन्दैन, जहाँ पनि जान सक्छ भन्ने हिसाबमा ती आन्तरिक चेकपोस्टहरू पनि छन्। साथमा हामीसँग चाहिँ 7-8वटा प्रयोगशालाहरू छन्। केन्द्रीय प्रयोगशालादेखि लिएर हामीसँग भएका चाहिँ प्रदेशमा रहेका तर सङ्घीय तहका प्रयोगशालाहरू र यो पञ्चरोग अन्वेषण प्रयोगशाला पनि गरी हामीले चाहिँ 7वटा प्रयोगशाला मार्फत चाहिँ यसका नमुनाहरू वास्तवमा चाहिँ विभिन्न सीमावर्ती जिल्लाहरूबाट पनि नमुनाहरू ल्याएर चाहिँ हामीले हेरिराखेको अवस्थाहरू छ। र यी सबै संयन्त्र हाम्रा प्रयोगशालाहरू भए, हाम्रा क्वारेन्टाइनहरू भए, हामीले उच्च सतर्कतामा त राखेका छौँ। किनभने विगतको जस्तो भयावह अवस्था आउन दिनु हुँदैन भन्ने किसिमले हामी सबैले यसमा काम गर्नुपर्ने अवस्थाहरू छ। र हामीसँग खुल्ला चाहिँ सिमाना भएको नाताले पशु विभागले र आफ्नो संयन्त्र मार्फत त हामीले चाहिँ भरमग्दुर प्रयास गरेका छौँ। र
बर्ड फ्लू चाहिँ यो समय समयमा किन बिउतिरहन्छ?
बर्ड फ्लू चाहिँ यसको प्रभावकारी खोप अहिलेसम्म संसारमा आइसकेको छैन। केही हदसम्म नियन्त्रण गर्न सक्ने अवस्थाहरू छ, तर भाइरस यस्तो हुन्छ कि भाइरस रूप परिवर्तन एउटा खोप त्यो आविष्कार गर्यो, फेरि चाहिँ अर्को रूप परिवर्तन गरेर चाहिँ परिवर्तन गर्ने भाइरसको नेचर भएको, विषाणुको चाहिँ गुण भएको नाताले यसलाई यसको उपयुक्त खोप अहिलेसम्म बजारमा आइ नसकेको सन्दर्भमा हामी सबैले जैविक सुरक्षाका विधिहरू जुन चाहिँ आफ्नै फार्मलाई कसरी सुरक्षित गर्ने भन्ने विषयवस्तुमै ध्यान दिनुपर्ने हुन्छ।
बर्ड फ्लू पशुपक्षीमा लागेको भनेर चाहिँ आम किसानहरूले कसरी थाहा पाउन सकिन्छ? यसका लक्षण के कस्ता हुन्छन्?
अब त्यो एक्कासी रूपमा चाहिँ कुखुराहरू झोक्राउने, चाहिँ मृत्युदर बढ्ने भयो भनेदेखि नेपाल सरकारले यो रोगलाई सूचीकृत हुने रोगहरू भनेको स्थानीय तहदेखि लिएर जिल्ला, प्रदेश अथवा जहाँ देखिन्छ नजिकको पशु सेवाको शाखामा चाहिँ खबर गर्नुपर्ने रोगमा चाहिँ यो रोग सार्वजनिक गरेको छ र हामीले यो चाहिँ सम्पूर्ण स्थानीय तहका पशु सेवा कर्मीहरूलाई यो मेसेज दिएका छौँ। उहाँहरूलाई यो जानकारी तत्काल रिपोर्टिङ गर्नुपर्ने आवश्यकता छ, मऱ्यो धेरै मऱ्यो भनेदेखि।
बर्ड फ्लू रोकथाम र नियन्त्रणका लागि चाहिँ किसानले के गर्नुपर्छ?
आफ्नो फार्म चाहिँ सुरक्षित राख्नु पर्यो। अर्कै जुत्ता चप्पल प्रयोग गर्ने, चुना पानी हुन्छ, फिनेल पानी हुन्छ अथवा अरू निसङ्क्रमण गरेर राखेको औषधिहरू हुन्छ, त्यो औषधिहरूमा चाहिँ होइन गोडाहरू चोबेर मात्रै चाहिँ भित्र जाने। मेरो भनाइको मतलब कुनै पनि सङ्क्रमण आफ्नो फार्ममा जान नदिने हिसाबमा जानुपर्ने भयो। बाहिरबाट आउँदाखेरि चाहिँ भनौँ एक्कासी भित्र प्रवेश नगर्ने, समय समयमा चाहिँ मैले यहाँलाई भनिहालेँ यसको त उचित खोपहरू छैन, अन्य रोगहरू विरुद्ध चाहिँ खोपहरू लगाउनुपर्छ।
अब मुलुक बाहिरका प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका एक सहयोगीले युक्रेनका लागि अस्थायी राहत बाहेक अरू केही नभएको भन्दै युक्रेनसँगको अल्पकालीन युद्धविरामलाई खारेज गर्नुभएको छ। अमेरिकी र रुस अधिकारीहरू मस्कोमा भेटेर 30 दिनको युद्धविराम प्रस्तावबारे छलफल गर्न लागेको बेला पुटिनको सहयोगीको यस्तो भनाइ आएको हो। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले मुलुकको शान्तिका लागि आफ्ना साझेदारहरूसँग यथाशीघ्र काम गर्न आफू दृढ रहेको बताउनु भएको छ। रुसी राष्ट्रपति पुटिनले भने सो प्रस्तावको बारेमा टिप्पणी गर्न बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच रुसी सेनाले युक्रेनी सेनाले कब्जा गरेको कुर्स्क क्षेत्रको एउटा प्रमुख सहर सुजापुन आफ्नो कब्जामा लिएको बताएको छ।
अब एउटा खेल प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा कायमै राखेको छ। लगातार तेस्रो जित हासिल गर्ने क्रममा आर्मीले आज कर्णाली प्रदेश विरुद्ध 127 रनले पराजित गर्यो। 263 रनको लक्ष्य पछ्याएको कर्णाली 37 ओभर 1 बलमा 135 रनमा समेटियो। त्यसअघि भैरवामा रहेको एक्स्ट्रा टेक क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 262 रन जोडेको थियो। 3 खेलमा लगातार जितसँगै आर्मीले 6 अङ्क जोडेको छ। आर्मीले पहिलो खेलमा बागमतीलाई तथा दोस्रोमा सुदूरपश्चिमलाई हराएको थियो। कर्णालीले दोस्रो हार बेहोरेको छ। यसैबीच सिद्धार्थ रङ्गशालामा भएको अर्को खेलमा लुम्बिनीले गण्डकी प्रदेशलाई 14 रनले हरायो। लुम्बिनीले दिएको 218 रनको लक्ष्य पछ्याएको गण्डकीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन मात्र बनाउन सक्यो। पहिले ब्याटिङ गरेको लुम्बिनीले गण्डकीलाई 218 रनको मध्यम लक्ष्य दिएको थियो। उता देउखुरी क्रिकेट रङ्गशालामा भएको अर्को खेलमा एपीएफले मध्य प्रदेशलाई 2 विकेटले हरायो। मधेसले दिएको 169 रनको लक्ष्य एपीएफले 36.5 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मध्य प्रदेश 40 ओभर 4 बलमा 168 रनमा अल आउट भएको थियो। एपीएफले पहिलो खेलमा बागमती प्रदेशलाई हराएको थियो। मधेसले पहिलो खेलमा कोशीलाई हराएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।